अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, जय शम्भो।
नमस्कार, जय शम्भु, नमन सबैमा। हजुर
अब यति बेला ठ्याक्कै चाहिँ अब के अरे मुलुकको पूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधान न्यायाधीश सुशिला कार्की आमाको अभिव्यक्तिहरू पछिल्लो समय केही विवादित बन्दै गएको देखिएको छ होइन?
हजुर
अब यसै क्रममा उहाँले चाहिँ अब आमा शब्द जुन भन्नुभएको छ त्यसमा पनि अब आमा भन्ने कुरा अब बेला समयअनुसार अब यो ट्रान्सप्लान्ट हुँदै जान्छ अथवा ट्रान्सफर हुँदै जान्छ, अब आज केटी पनि भोलि आमा बन्न सक्छ भन्ने हिसाबले कुराकानी गर्दै आउनु भएको छ। अब यसमा उहाँको चाहिँ के देखियो भन्दाखेरि उहाँको विभिन्न किसिमको आक्रोशहरू होइन, गाडीहरू फिर्ता लिएको कुराहरू भयो, उहाँले नियुक्ति गरेको खारेजीको कुराहरू भयो होइन, लगायत चाहिँ तपाईँको राष्ट्रपतिको लागि पनि उहाँ क्यान्डिडेट अगाडि पाइला बढाउँदै गरेको अवस्था हो र कतिपयले चाहिँ राष्ट्रपति नबन्ने सुरसार भएपछि आक्रोश देखिएको हो भन्ने आकलन काटिएको छ। अब खैर हामी त आध्यात्मिक पाटोबाट हेर्ने कुराहरू हो होइन, यस कारणले गर्दाखेरि अब हजुरले पटक पटक हेरिराख्नु भएको छ, उहाँको के छ सम्भावना तपाईँको राष्ट्रपति बन्न सक्नुहुन्छ?
हजुर। होइन, अब उहाँको कस्तो भने अहिले वर्ष नम्बर मैले हिजो हेरेको थिएँ कुण्डली उहाँको होइन, 5 नम्बर चलेछ। 5 भनेको चाहिँ शान्त, उहाँ शान्त रहनुपर्ने समय थियो यो।
एकदम हो,
उहाँले चाहिँ शान्त रहन सक्नु भएन होइन। उहाँले चाहिँ एउटा आक्रोशमा आएर उहाँको हरेक अब उहाँले धेरै अपेक्षा राख्नु भएको थियो होला सायद होइन।
हजुर हो,
न्यायालयमा पनि अब उहाँको चाहिँ एउटा सेलेक्टेड पर्सन आउँछ अथवा उहाँले जुन गरेको सिफारिसले काम गर्छ होइन।
एकदम
अनि त्यसपछि यता अब उहाँले अब बाहिरको सुविधा पनि मलाई अब यो बालन सरकारले यसरी आक्रामक हुन्छ भन्ने उहाँले आकलन गर्नु भएन होइन।
थिएन,
त्यसपछि अब उहाँले चाहिँ केही न केही मैले चाहिँ एउटा राष्ट्रिय आमा बने भनेर सबैले सम्मान गर्दा गर्दै राष्ट्रपतिको पनि काहीँ न काहीँ म चाहिँ एउटा भनौँ न एउटा क्यान्डिडेट उहाँ चाहिँ म तयार हो भन्ने खालको उहाँ आफूले आफूले सायद आकलन गर्नुभएको थियो होइन।
हजुर हो,
अनि यो हरेक कुराहरूमा चाहिँ उहाँलाई तुषारापात हुँदै गएको देख्दाखेरि उहाँलाई चाहिँ एउटा फ्रस्ट्रेसन जस्तो भएर उहाँले चाहिँ नि एउटा फेरि त्यो अहिले पछिल्लो समयमा सुधार्नु त सुधार्नु भएको छ क्यारे उहाँले होइन, केही सुधार्नु भएको छ। उहाँले चाहिँ अब बालेन विरुद्धमा हिजो अस्ति त उहाँले अभिव्यक्ति दिइरहनु भएको थियो, तर पनि पत्रकारलाई भने अब मैले खासै त्यो होइन, तर पनि आमा भन्ने कुराहरू
हजुर हो। पत्रकारको लागि चाहिँ मेरो आमा होइन अरूको लागि हो भन्ने कुराहरू धेरै गाली सोसल कमेन्टमा आइसकेपछि त्यो कुराहरू
अरूको लागि हो भन्ने खालको कुराहरू उहाँले स्पष्ट दिइरहनु भएको थियो। मलाई चाहिँ यो सोसियल मिडियामा यो चाहिँ मिडिया ट्रायल गरियो, यो अनायास चाहिँ गरियो भन्ने उहाँको पनि कुराहरू छ होइन। अब उहाँलाई कुन अवस्था कसरी अब उहाँले त्यो भन्नुभयो, अब फेरि उहाँले स्पष्ट भन्नुभएको छ, सुनिने सबैले सुनिने गरी होइन, के भन्नुभएको छ, अब मलाई आमा नभन, अबदेखि गएर बालनको बुढीलाई आमा भन भन्नुभएको छ।
एकदम हो नि, त्यही त होइन।
फेरि उहाँले आएको
मलाई आमा भन्ने को हो भनेर अब होइन नबोलिकन गएको भए सिद्धिहाल्थ्यो होइन।
सिद्धिहाल्थ्यो हो
मलाई आमा भन्ने को हो भनेर उहाँले भनेपछि पत्रकारले बुम उ गरेर दिवाकर शाहजीले मैले भने हो आमा भनेपछि अनि उहाँले फेरि त्यो तोड मुख तोड जवाब दिनुभएको छ।
हो दिनुभएको छ। अब त्यो हेर्दाखेरि चाहिँ उहाँमा अलिकति पछिल्लो समयमा उहाँलाई अलिकति चित्त नबुझेको होइन, धेरै कुराहरूले गर्दाखेरि उहाँलाई आघात पुगेको जस्तो देखिन्छ उहाँको स्वभाव हेर्दाखेरि।
एकदम
र अहिले अब मलाई अब धेरै जस्तो सोध्नेले मलाई सोध्ने भनेको कुण्डलीकै हिसाबले सोध्ने हो होइन।
एकदम भाग्य कस्तो चल्दैछ, राम्रो हुन्छ कि हुँदैन, उच्च पदस्थमा पुग्छ पुग्दैन भन्ने कुरा नै हेर्ने हो।
म ज्योतिष अब पेसागत हो, पेसागत चाहिँ एउटा काम गर्ने समयमा होइन। अब यो हिसाबले मैले हेर्दाखेरि उहाँको थट प्रोसेस भनेको उहाँलाई श्वास प्रश्वासमा अलिकति समस्या रहन्छ होइन, किनभने उहाँको एयर एलिमेन्टमा समस्या छ क्या यो 3 र 4मा होइन।
हजुर हजुर,
लगभग अहिले वर्ष नम्बर 1 चलिरहेको छ, 3 र 4 भनेको 3-4 वर्षपछि उहाँलाई केही न केही खड्गोहरूको समस्या पनि आउन सक्छ, त्यो खालको चाहिँ नि परिस्थिति पनि आउन सक्छ होइन।
ए हजुर,
किनभने जुन एलिमेन्ट जुन तत्त्वले मा चाहिँ प्रब्लम छ होइन, त्यही तत्त्वको वर्ष नम्बर चलेको बेलामा चाहिँ त्यो मान्छेलाई चाहिँ आघात पुग्न सक्छ, कुनै क्षति पुग्न सक्छ लाइफमा होइन।
ए त्यसले क्षति पुर्याउँछ है।
त्यो भएको हुनाले उहाँलाई चाहिँ एउटा उहाँको अहिलेको चाहिँ एउटा ऊ हेर्दाखेरि चाहिँ अब उहाँले त्यति धेरै अब बौद्धिक मान्छे हो उहाँ होइन, एउटा न्यायालयको पनि प्रधान न्यायाधीश भइसकेको, प्रधानमन्त्री भइसकेको होइन।
एकदम त्यो लेभलमा पुगिसक्नु भयो।
र उहाँको चाहिँ थट प्रोसेसमा उहाँको जुन एउटा आउने जुन एउटा थट प्रोसेसमा भनेको विचारमा चाहिँ उहाँको अलिकति शुद्धता छैन भन्न मैले कुण्डली हेरेर सक्छु कि।
एकदम
किनभनेदेखि तपाईँको जुन एउटा थट प्रोसेस, will power र एक्सन भन्ने हुन्छ होइन, एक्सन ओरिएन्टेड मान्छे हो कि उहाँ होइन।
एकदम
एक्सन भनेको काममा बढी प्रमुखता दिएर बिजी भएर लाग्ने हो। यद्यपि उहाँको यति भन्दै गर्दाखेरि अनि उहाँको 6 र 7 नम्बर छ, त्यसले गर्दाखेरि अरूले चाहिँ बेनिफिट लिने होइन, तर उहाँलाई अप्ठ्यारो परेर अरूले कसैले सहयोग गर्दैनन् कि त्यो चाहिँ उहाँको कुण्डली अनुसारै त्यस्तै छ कि उहाँलाई अरू।
हजुर, ओके, हजुर, एकदम। हो, तपाईँले बेनिफिट लिने भन्दै गर्दा नि उहाँले अब एउटा खुलासा, सनसनीपूर्ण खुलासा गर्नुभयो, कतिको जायज थियो अथवा चाहिँ त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
प्रधानमन्त्री हुने ताका बालेन शाहको टिम आएर उहाँलाई दबाब दिन्थ्यो, प्रभाव दिन्थ्यो, धम्क्याउँथ्यो भन्ने खालको खुलासा गर्नुभयो उहाँले, होइन?
होइन, अब त्यो त उहाँको त्यतिखेर उहाँ कसरी अब त्यसरी डराइ डराइकन प्रधानमन्त्री हुनुभएको नि होइन। अब आन्दोलन लगत्तै उहाँ चाहिँ सडकमा निस्केर उहाँले चाहिँ एउटा अभिव्यक्ति, एउटा दुइटा अभिव्यक्तिले गर्दाखेरि उहाँलाई चाहिँ अब यो जेनजीका चाहिँ युवाहरूले डिस्कर्टबाट उहाँलाई चाहिँ प्रधानमन्त्री छानियो होइन, उहाँको चाहिँ अभिव्यक्ति नै हेरेर।
एकदम। हजुर, हो,
अब त्यो भएको हुनाले अब उहाँले चाहिँ अब बालेन शाहले यसरी प्रेसर दिन्थे भन्दाखेरि एउटा प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले त्यो भन्नु चाहिँ अलिकति लज्जास्पद र हास्यास्पद हो कि होइन।
एकदम।
किनभने एउटा शक्तिमा भइसकेपछि यो त विदेशीले मलाई प्रभावमा पार्यो, एउटा बालेन शाहले अथवा रवि लामिछानेले होइन, अथवा फलानाले, अब त्यस्तो खालको
अब बालेनजी भन्ने मलाई काठमाडौँमा काम गर्न दिएन, विदेशी देशी विदेशी प्रभाव भयो, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले दबाब दियो, काम गर्न सकेन भन्नुहुन्छ, विदेशबाट दबाब दियो भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ फेरि तपाईँको।
भन्नुहुन्छ हो, मलाई काम गर्न दिएन अथवा धम्क्याउँथ्यो भन्ने छ नि।
अनि त्यही त।
यस्तो यद्यपि यस्तो छ, अब हाम्रो अध्यात्ममा के हुन्छ भने तपाईँको एउटा इन्लाइटमेन्टको टाइम हुन्छ कि। इन्लाइटमेन्टको टाइम भनेको कस्तो भने जस्तो एउटा चाहिँ मूलाधार भन्ने हुन्छ, कर्म काम के मूलाधारका के अरे आराध्य देव भनेको ब्रह्मालाई मानिन्छ, सृजनशील काम होइन, क्रोध लोभ मोह सबै हाम्रो मूलाधार भनेको हाम्रो छातीभन्दा मुनि हुन्छ है।
ए हजुर, ए हजुर हजुर।
अनि यो शिवशक्ति भन्छ नि, शिवशक्ति भनेको तपाईँको शिव र शक्ति भनेको
होइन, काम क्रोध लोभ मोह त तपाईँको सबै विचारबाट उत्पन्न हुने चिज होइन र भने।
होइन, त्यो चाहिँ तपाईँको हामीले कस्तो खान्छौँ त्यसबाट उत्पन्न, हामीले खाएको कुराको डल्लो त हो नि यो त होइन, हामीले खाएपछि त तल जाने हो नि त होइन, त्यो चाहिँ हाम्रो मूलाधारबाट चाहिँ नि उठ्छ त्यो कुराहरू।
ए एकदम हो।
अब अर्को शिव र शक्ति भनेको चाहिँ थर्ड आई, जस्तो थर्ड आई भनेको शिवजीको मात्रै हुन्छ नि, तलपट्टिको आराध्य देव ब्रह्मालाई मानिन्छ होइन, यो तेस्रो आँखाको शिवजीलाई मानिन्छ यहाँको चाहिँ।
ए हजुर हजुर,
जस्तो शिव र शक्ति, हामीलाई शक्ति चाहियो भने हामीले ध्यान गर्छौँ नि, हामीले कहाँ कहाँ के गर्छौँ नि होइन।
एकदम हो।
अनि अर्को नारायण भनेको चाहिँ जस्तो औरा हुन्छ नि, जस्तो भगवान् नारायणको पछाडिपट्टि एउटा औरा देख्नु भएको छ, लाइट ज्योति देख्नु भएको छ नि होइन, त्यो मान्छे कहाँ बाँचिरहेछ भन्ने कुरा हो कि।
लाइट, ज्योति, ज्योति हो।
अब उमेरले चाहिँ लगभग एबाउट भनौँ न एउटा अलिकति बुढेसकाल हुँदै गएपछि खास औरा भनेको माथि देखिनु पर्ने होइन। जब मान्छे माथिको औरालाई तल झर्न थाल्छ नि तब त उसको जीवनमै चाहिँ अब अगाडि गरेका पहिला गरेका कर्महरू पनि फेरि कुकर्म बनेर देखिन्छन् कि होइन।
ए
त्यो भएर कुनै एउटा डाइमेन्सनमा मात्रै बाँचिराख्न एकदम गाह्रो छ होइन, किनभने एउटै डाइमेन्सनमा पुगिसकेपछि फेरि आउने फेरि जाने फेरि आउने जाने हजुर अप्स एन्ड डाउन भइरहेको छ।
अप्स एन्ड डाउन भइरहेको छ।
यो चाहिँ अब जस्तो हामी पनि अध्यात्ममा छौँ होइन, कतिपय कुराहरू हामीले पनि रिसर्च पनि गरिरहेछौँ होइन, गरिरहेको हुन्छ।
त्यही त,
कतिपय कुराहरू हामीले हामी त अझ माथि बनकाली होइन कता कता गएर पनि गर्ने कहिलेकाहीँ उ गरिरहेका हुन्छौँ होइन।
एकदम।
साधना हाम्रो कर्म नै हो हेर्नु है, साधनाको गर्ने कर्म नै हो।
त्यही त,
त्यही पनि अब कतिपय अब मलाई पनि कतिपयले अब भनौँ न गाली गलोजहरू अब कमेन्ट समेन्ट मार्फत होइन यताउता आइरहेकै हुन्छ होइन,
आइरहेको हुन्छ। हो, कहिलेकाहीँ त बेसमरीमा आउँछ होइन, चाहिने भन्दा बढी आउँछ।
बेसमरी आउँछ होइन। तर कस्तो एउटा कुरा चाहिँ कस्तो भने यो पनि मैले एउटा कुरा भन्नै पर्ने कुरा, जस्तो हामी अब तपाईँहरू जस्तै अब हामी एउटा सर्कल हुन्छ, हामी चाहिँ एउटा सर्कलको हिसाबले एउटा आफ्नो विचार पनि प्रकट गरौँ भनौँ भनेर हामी चाहिँ लागिरहेको हुन्छौँ।
एकदम हो नि, हो नि, हजुर,
तपाईँको प्रश्न बोलिदिनुहुन्छ, तपाईँ एउटा दुइटा कुराहरू राखिदिनुहोस् न भनेर तपाईँहरू पनि आइरहनु भएको हुन्छ होइन।
एकदम हो,
हामीलाई पनि यो बोलेर खासै अब मान्छेले आर्थिकको पनि कुराहरू जोड्लान्, त्यो पनि हामीलाई बेनिफिट त तपाईँहरूले देखिरहनु भएको छ।
त्यही त,
कसैलाई पनि तपाईँहरूले काहीँ न काहीँ भिडियो हालेर थोर बहुत आफ्नो केही न केही गरिरहनु भएको होला, त्यो अलग कुरा भयो, पाटो भयो होइन।
एकदम हो,
हामीले पनि अब पैसा लिएर गर्ने, कसैले पनि इन्टरभ्यू दिनेले पैसा लिने माग्छन् जस्तो मलाई पनि लाग्दैन।
छैन, हो,
तर कस्तो भने हामीले समसामयिक विषयमा कुराहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब यो भिडियोहरूलाई एडिट गर्ने क्रममा होइन काटेर होइन टाइटलहरू फरकको कारणले, तर यो कारणले चाहिँ जसले चाहिँ एउटा भाइरल हुन खोज्छ नि उनीहरू चाहिँ वास्तवमा डिप्रेसनमा गएको धेरै देखाएको छु कि मैले।
एकदम हो, एकदम हो,
यो कारणले मैले यो कुरा उठाइरहेको हो होइन। जसले चाहिँ एउटा कमेन्ट हेरेर उहाँले थट कमेन्टमा लगेर जोड्नुहुन्छ नि, तब चाहिँ मान्छे डिप्रेसनमा जान्छ, फेरि
त्यसपछि उसले त्यहाँबाट उठ्न गाह्रो हुन्छ, सक्दैन फेरि।
गाह्रो हुन्छ उसले। अब कस्तो भने हामी एउटा समाजमा छौँ, सामाजिक हिसाबले होइन, अब केही न केही हामीलाई त एउटा अध्यात्म भनेको त कस्तो भने सकेसम्म एकान्त मनपर्छ कि हामीलाई, एउटा रुखको शून्यता एकान्त मनपर्ने मान्छेलाई अरू कसले के भन्छ मलाई चाहिँ फरक पर्दैन, किनभने अरूलाई मलाई गाली गर्यो भनेर बरु मेरो आफ्नो आफन्तलाई रिस उठ्ला किन गाली गरे होला भनेर होइन, तर पनि मलाई चाहिँ व्यक्तिगत रूपमा केही पनि फरक पर्दैन।
एकदम हो, शून्य होइन, शून्यतिर हो। एकदम हो,
होइन, कसो, किनभने उहाँहरूको थट उहाँहरूले प्रकट गर्ने हो नि त होइन।
एकदम
त्यो भएर मैले अरूको चाहिँ यो कमेन्टहरू हेरेर मतलब आत्महत्या गर्ने होइन, अनि डिप्रेसनमा जाने, यदि त्यस्तो लाग्छ भने दिँदै नदिने, अगाडि जाँदै नजाने होइन।
एकदम
यहाँहरूले पनि त फोर्स त गरेर त मलाई गरे हुँदैन, हेर्नु आउनु भएको हुन्छ, केही कुरा गरौँ भनेरै कुरा गरेर आउँछ, बोल कि बोल तैँले बोल्नै पर्छ भनेर हामीलाई हतियार लिएर त ट्रिगरिङ गरेर त गरे हुँदैन हेर्नु है।
हजुर हो नि, एकदम त्यही त हो नि,
भनेपछि यो कुरालाई चाहिँ जसले चाहिँ एउटा बोल्नुहुन्छ, मिडियामा आउनुहुन्छ, उहाँहरूले पनि जस्तो अब कतिपयले त पचाइसक्नु भएको छ यस्तो कुराहरू होइन।
एकदम
जस्तो पुण्य गौतमजीहरू हुनुभयो होइन, उहाँहरूको पनि कति नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ, अरू अरूको पनि कतिपय आइरहेको हुन्छ।
एकदम एकदम
अब यो बोल्ने क्रममा चाहिँ के हुँदो रहेछ भने एउटाको मनपर्ने मान्छेको विषयमा बोल्यो भने चाहिँ ठिक लाग्दो रहेछ मान्छेलाई होइन। अनि मन नपर्ने, मैले अहिले केपी ओली प्रचण्ड चाहिँ एकदम सही छन्, ठिक छन् भनेर मैले चाहिँ भन्न थालेँ भने मेरो पछाडि चाहिँ कमेन्ट एकदमै नराम्रो आउने होइन।
आउँछ। तपाईँलाई बहिष्कारसम्म लाग्न सक्छ यहाँ।
बहिष्कारसम्म राखिन्छ हेर्दा अब मलाई न स्वीकार गरेर काम छ न बहिष्कार, म केहीको पनि पात्र ठिक छैन कि म स्वीकार गर्ने
त्यही त हो, त्यही त। कुनै एउटा ग्याङमा लाएर होइन, खरानी ग्याङ भन्ने हो कि तपाईँलाई, अब तपाईँलाई पनि त्यही भन्ने होला नि त।
के भन्ने हो त्यही त अब हो नि भन्ने होला।
अब खरानी अब ए जोगी टाइपको जोगी ग्याङ भन्ने होला।
अब हाम्रो अहिले हर्कजीको पछि अब पुरै मिडिया लागिरहेको छ सोसियल मिडियामा, ट्रोल बनाउनेदेखि लिएर सारा अहिले नेपालमा
त्यही त हो। उहाँको तपाईँको जिप खोलेको सुद्धा एकदमै अहिले ट्रोल बनाइरहेको थियो।
त्यही त नेपालमा हेर्ने हो भने अहिले सबैभन्दा बढी फस्टाएको भने यो सोसियल मिडियामा यो ट्रोल गर्ने र उसको मात्रै बिजनेस जस्तो लाग्छ कि। हुन त अहिले एआईले गर्दा पनि त्यो कुराहरूलाई सहज बनाइदिएको छ, सिकिरहेको छ।
एकदम हो, बनाइदियो, जस्तो पनि भिडियोहरू क्रिएट गर्न मिल्ने भयो है।
मलाई चाहिँ के लाग्छ भने वास्तवमा हामी जानेर वा नजानेर गाली गरेर माया गरेर केही त सिकिरहेछौँ कि, यो कुरो चाहिँ मलाई ठिक लाग्छ फेरि।
एकदम होइन, हर्कजीले नि पचाइसक्नुभयो, उहाँले त भन्नुभयो नि अब यो देश र जनताको लागि मैले गर्ने काम हो, मलाई चाहिँ पृथ्वीभरिको सारा मान्छेले गाली गर्दा नि हुन्छ भन्ने जस्तो कुराकानी गरिरहनु
किन हजुर हजुर हो होइन, किनभने यो कुराहरूको पछि लाग्यो भने चाहिँ मान्छे डिप्रेसनमा गएको, आत्महत्या पनि गरेको कुराहरू यस्तै कारणहरूले देख्दाखेरि मलाई पनि बिचरा दया लाग्छ कि।
एकदम।
किनभने अब एउटा काम गर्दाखेरि उनीहरू अगाडि केही गर्नु भनेर अगाडि आएका हुन्छन्, अनि उनीहरू एकदम त्यो कमेन्ट र त्यो उहरू हेरेर अब अहिले त्यो कान काट्ने दिदी के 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 छन् नि त, धेरै धेरै छन् त होइन।
त्यही त हो, बाहेक
उहाँहरूको लाइफ अब कसरी चाहिँ उहाँहरूको लाइफमा के असर गर्छ त्यसले भन्ने कुरा चाहिँ मान्छेहरूले एउटा डिप्रेसनमै पुगेर औषधि खाइरहेको रहनु पर्ने होइन। तर मलाई अझै मलाई कतिपय मैले यो कमेन्टको कुरा गर्ने थिइनँ, मलाई अरूले सुनाउने हो, खास म हेर्दै हेर्दिनँ हेर्नु, मलाई अरूले भन्यो भने होला भनिदिन्छु, मलाई खासै त्यसको भित्र प्रवेश गरेर हेर्दै हेर्दिनँ कि।
त्यही त।
किन हो कसैले नराम्रो, उहाँहरूलाई नराम्रो लाग्छ त मैले के गर्ने होइन, तपाईँलाई म नराम्रो
होइन, एउटा चाहिँ कुरो सत्य कस्तो छ भन्दाखेरि अब यहाँनिर तपाईँको चाहिँ कतिपय साइबर सेनाहरू पनि छ क्या, कतिपय व्यक्तिहरूले अब उहाँको विरुद्धमा केही कुरा आयो भने वार खनेर कमेन्टको वर्षात आउने, गाली गर्ने, त्यो एउटा ट्रेन्ड पनि छ क्या।
हो कमेन्ट बर्सात गरिदिने अनि त्यसपछि गाली गर्ने, उहाँहरू पछि लाग्दिने ट्रेन छ। यसले गर्दाखेरि चाहिँ उसको एउटा एउटा बाँच्न पाउने अधिकारदेखि लिएर होइन, अब विभिन्न खालका चाहिँ कुराहरू उसलाई ह्यारेस नै त्यही ह्यारेसमेन्टको कारणले उसले चाहिँ आग मऱ्यो भोलि भनेदेखि होइन, त्यो एउटा
त्यही त हो। होइन, यो त एउटा संवाद गर्ने तपाईँको चिया चौतारी जस्तै त हो।
एकदम एकदम झगडै गर्छ।
पहिला पहिला झगडै गर्थ्यो भने होइन, वाद विवाद गर्थ्यो,
पहिला टुँडी युट्युब नहुँदा पनि टुँडी खेल्न सबै आफ्नै कुरा सुनाउँथे मान्छेहरूले, चिया चौतारीमा गफ गर्थे।
त्यही त,
अब अहिले यो हामीले झगडा गर्ने गर्थे होइन।
झगडा गर्ने गर्थे,
अब यी नेताहरू पनि त हो भने काहीँ चिया गौडा हुन्थ्यो उनीहरूको, उहीँ त्यो चिया पसलमा भेट हुन्थ्यो होइन।
त्यही त,
अहिले पनि त्यही पहिलाकै चिया चाहिँ गौडाहरूकै नाममा कति नयाँ नयाँ चिया पसल पनि खोलेका छन् हेर्नु होइन, चिया कर्नर, चिया खोइ के होइन, त्यो अहिले चाहिँ पुरै हामीले बाटो बाटोमा देखिन्छ।
छन् छन्, हो हो, एकदम
भनेपछि यो कुराहरूले चाहिँ अहिले हाम्रो एउटा कसरी सोच्नुपर्छ भने यदि यस्ता कुराहरूबाट हताश हुने बानी छ, डर लाग्छ होइन, केही गर्छ भने चाहिँ यस्ता कुराहरूमा चाहिँ अलिकति आफूलाई सेफ राख्नलाई पनि अगाडि नबढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एकदम हो। एउटा त्यो हो, कसैलाई भइहाल्यो भने तपाईँको चाहिँ मेन्टल हेल्थसँग अब कोअर्डिनेसन गर्ने होइन, अथवा ध्यान गर्ने हो कि साधना गर्ने हो कि अब अम्बिका गुरुलाई पनि भेट्न सकियो होइन।
हजुर, कोअर्डिनेसन गरेर अगाडि बढ्नु, हजुर, मेडिटेसन गर्ने हो कि होइन। मलाई त भेट्दा भइहाल्यो, तर कस्तो भने मैले भन्न खोजेँ साधना गर्न पाइयो।
होइन, साधनाको हिसाबले अब तपाईँलाई भेट्न पाइयो नि त,
किनभने तपाईँको एउटा मान्छेहरूलाई हामी त कसरी लिन्छौँ भने म आजको दिन बाँच्ने हो कि, म भरे बेलुका ओछ्यानमा गएपछि मर्ने हो, थाहा नै छैन, त्यही त होइन, त्यो एउटा भयो।
थाहा नै छैन नि, के को भरे एकछिनपछि के हुन्छ थाहा नै हुँदैन।
तर हामी कसरी बाँचिरहेको हुन्छ अध्यात्मको मान्छेहरू भन्ने होइन, जस्तो अघि हामीले ब्रह्मा, शिव र विष्णुको कुरा गऱ्यौँ नि होइन, त्यस्तै हामीले साधना ध्यानमा चाहिँ के हुन्छ भने अब शिव र शक्ति भनेको हामीलाई चाहिने भनेको थर्ड आई भनेको आँखा चिम्लेर ध्यानबाटै सबै कुरा हेर्न सक्नलाई शिव शक्तिलाई हामीले जोडेर हामीले आफ्नो औरालाई क्लिन गर्ने हो।
एकदम एकदम
जब औरा क्लिन हुँदै जान्छ त्यसपछि बाहिर इन्लाइटमेन्ट पछाडिको जुन लाइटहरू चाहिँ हामीले ब्रह्माण्डलाई बुझ्दै गइन्छ होइन। अब योभन्दा तलको शक्ति भनेको ब्रह्माको शक्तिलाई चाहिँ अब जस्तो काम, क्रोध, लोभ, मोह सबै त्यो कुरा तल हुन्छ कि होइन, त्यो कुरोलाई छोडेर हामीले शक्ति यहाँबाट आर्जन गर्ने र औरातिर लागि एउटा डाइमेन्सन भन्ने हुन्छ होइन।
एकदम
डाइमेन्सन भनेको चाहिँ अब अहिले हामी कति थर्ड डाइमेन्सनसम्म होइन, third dimension, fourth dimension, fifth dimension, हामीले सिक्स डाइमेन्सनसम्मको अनुभव गर्न सकिन्छ यो अध्यात्मबाट है।
हजुर हो। ए
अनि त्यसपछि अब अहिले शिवजीलाई 11 डाइमेन्सन हुनुहुन्छ भनेर बुझिन्छ होइन।
अँ
अब यो भनेको अध्यात्मको एउटा पाटो हो।
एकदम हो।
अध्यात्मबाट चाहिँ कस्तो हुन्छ भने तपाईँले मान्नु तपाईँलाई
गुरु, तपाईँ आफै चाहिँ कुन डाइमेन्सनमा जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, हामी अब यस्तो छ हाम्रो चाहिँ कस्तो हुन्छ भने मैले जब कुनै एउटा धारणा बनाउन थालेँ, म यस्तो हो भन्न थालेँ भने म माथि घमण्ड क्रोध जन्मिन्छ है।
थर्ड क्लियर भइसक्यो।
त्यसले गर्दाखेरि हामीले अरूलाई यसो हेर्दाखेरि यो अवस्थामा रहेछ भनेर थाहा पाउने मात्रै अधिकार छ, म यो हो भन्ने अधिकारै छैन कि, साँच्ची छैन।
त्यही त,
किनभने मलाई कतिले गाली गर्नुहुन्छ, म त्यस्तै होला कि होइन। मैले तपाईँलाई भनेको छु नि, मलाई पहेँलो लुगा लगाएको मान्छे आउनुहुन्छ, गुरु तपाईँ त पहेँलो लुगा लगाएर हिँड्नु न, यस्तो यो के लुगा लगाएर हिँड्नुभएको यताउता, तपाईँलाई सबैले गुरु भनेर चिन्छन् भन्नुहुन्छ है।
त्यही त हो।
कालो लुगा लाउने अघोरी बाबाहरू पनि हुनुहुन्छ मेरा साथीहरू, उहाँहरूकै आश्रममा गएर म कति बस्छु होइन।
एकदम।
उहाँहरूले पनि कालो लुगा लाउनु अम्बिका तपाईँले चाहिँ यस्तो उता भनेर कालो लुगा सिफारिस गर्नु, अर्को क्याजुअल ड्रेस, अर्को रातो लुगा लाउनु।
यो त क्याजुअल ड्रेस भयो भन्ने भयो।
अब मैले आफ्नो गुणमा जबसम्म रहन्छु होइन तबसम्म मै हो कि म अरू होइन कि।
एकदम हो।
किनभने मैले यो हुँ भन्ने बित्तिकै म राजा हुँ, म यो हुँ, म त्यो हुँ, म ठुलो हुँ भन्ने बित्तिकै म त्यहीमा सिद्धिन्छु कि, खरानी हुन्छु कि फेरि। किनभने म कतिखेर के हुन्छु मलाई थाहा छैन कि, एकछिन पछाडि के हुन्छ मलाई थाहा छैन।
एकदम हो।
मलाई चाहिँ यस्तो हुँ र उस्तो हुँ भनेर हिँड्ने त मेरो घमण्ड हो नि त्यो त, इगो हो नि त होइन।
हजुर हो।
कि त मैले चाहिँ त्रिकालदर्शी भएर मैले चाहिँ भूत त मैले देखेकै कुराहरू देख्ने हो होइन। भूत, वर्तमान, भविष्य भनेपछि हिजोको दिन म जीवित थिएँ मलाई थाहा छ, आजको दिन पनि म जीवितै छु, भोलि थाहा छैन के हुन्छ होइन।
भविष्यसम्म देख्न सक्ने हो। त्यही त,
मैले त्यही भएर यो चाहिँ पास्ट टेन्स, प्रेजेन्ट कन्टिन्युस र फ्युचर तिनटै चिजलाई चाहिँ एउटा कम्बाइन गरेर जीवनलाई चाहिँ आजको दिनमा मात्रै सीमित गर्न सक्यो भने मैले आजको दिनलाई सफा गर्ने हो, आजको दिनलाई राम्रो गर्ने हो, मेरो कर्म आजको दिनलाई सुधार गर्ने हो। भोलिको दिन थाहा छैन, भरे टाउको दुखेर दिनभरि सुत्छु कि होइन, होइन हिजो गर्न नसकेका कामहरू आज मैले भनेपछि यसलाई हामीले चाहिँ आजको दिनलाई हामीले सफा गर्ने हो, राम्रो बनाउने हो।
त्यही त हो।
बिहान उठ्यो म जन्मेँ, आनन्द प्रकृतिसँग रमाउने होइन, घुम्ने हिँड्ने, नराम्रो कुरा नगर्ने, अरूलाई चाहिँ नि पिर पर्का परेको छ भने सकिन्छ सहयोग गर्ने, सकिँदैन भने आघात नपुर्याउने होइन। आजको दिनलाई मैले सफा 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 गर्दै गर्दै गरेँ भने जब मान्छेले चाहिँ नि आजको दिनमा बाँच्न थाल्छ नि, अनि त्यसपछि जस्तो आजको दिन बाँचिसक्यो, अनि जस्तो म बिहान बिहान उठ्दाखेरि पहिला एक गिलास पानी तताउँछु हेर्नु है, एक गिलास पानी तताउँछु।
हजुर हो।
अनि यो हातको जुन औँलाहरू छ नि, जस्तै यो बुधको औँला है, सूर्यको औँला, शनिको औँला, त्यसपछि बृहस्पतिको औँला है, शुक्रको औँला, त्यसपछि चन्द्रमा, यो 9वटा ग्रहहरू हातमा पोइन्ट हुन्छ। हेर्नु एकचोटि तपाईँले एउटा कुनै एउटा उम्लिँदै गरेको पानीमा यो औँला हाल्नु, यो औँला हाल्नु, यो औँला हाल्दाखेरि तपाईँलाई फिलिङ शरीरमा कहाँनिर हुन्छ, यो ग्रहले, बुध ग्रहले तपाईँको शरीरमा त्यही असर गरिरहेको हुन्छ कि।
ए हजुर। ए हजुर हजुर।
यो एउटा क्रिया योग हो यो हेर्नु है। यो मान्छेलाई अब धेरै छ क्रिया योगहरू होइन, ब्रेथिङको छ, जस्तो अनुलोम विलोम प्राणायामको कुराहरू छ, अब रेचक पूरक कुम्भकको कुराहरू छ होइन। अध्यात्ममा धेरै यस्तो कुराहरू छ जो हामीले बिना औषधि नै हामी एकदम स्वस्थ भएर सफा भएर हामीले प्रकृतिसँगै रमाएर हिँड्न सकिन्छ होइन।
एकदम।
यस्ता कुराहरू मान्छेलाई सुन्दाखेरि झिझलो लाग्छ होइन, तर वर्षौँ लगाएर के बोले आयो जस्तो लाग्छ, त्यो पनि लाग्छ।
त्यही त होइन, कहाँ के बोले आओ यो गुरुले भन्ने होइन। हो नि, हो।
प्लस उनीहरूसँग
यत्रो व्यस्त समय छ, सेड्युल छ, साथीहरू कहाँ पुगिसक्यो, कम्पिटेटिभ मार्केट होइन।
लाग्छ उनीहरूसँग समय नै छैन, हतारमा दौडिरहेछन्।
त्यही त हो। हो,
तर उनीहरू हतारमा दौडिरहेछन्, तर यसको मतलब उनीहरू के गरिरहेछन्, गरिरहेको केही पनि छैन। फेरि हेर्नु के लिइरहेछन्, तनाव लिइरहेछन्, थपिरहेको तनावै थपिरहेछन् भनेपछि अब यसले चाहिँ मान्छे
एकदम। अब मानव संसारकै उसकै जिम्मामा छ जस्तो होइन, ऊ बेगर चल्दैन जस्तो।
जिम्मामा छ जस्तो गरेर बिहा गरिरहेको हुन्छ।
त्यही त,
भनेपछि मान्छेले एउटा यो वास्तवमा अहिले बालेन सरकार छन् होइन, सरकारको एउटा नयाँ एउटा उसको अनुभूति पनि छ। वास्तवमा धेरै देशहरूमा राम्रो प्र्याक्टिस के हुन्छ भन्नुहुन्छ भने जति पनि सरकारी कर्मचारीहरू छन्, ब्याङ्कका चाहिँ सिइओहरू लेभलको छन्, यिनीहरूले चाहिँ बिहान बिहान आधा घन्टा चाहिँ सबैलाई यो मेडिटेसन गराउन एकदम कम्पलसरी गराएको छ कि।
एकदम।
यो चाहिँ तपाईँको ब्रेथिङबाट कसरी स्वस्थ रहने, आजको दिन बाँच्न सिकाउने हो कि बिहान होइन। आजको दिन यदि कोही उठ्दै उठ्दैन, 1 बजे 2 बजे उठिदिन्छन् हेर्नु, रातभरि उठिदिन्छन्, रातभरि उठ्ने दिनभरि सुत्दिने गरिदिन्छन्।
त्यही त, सुत्ने हो।
अब त्यस्तालाई बुझाउने कसरी होइन। अब यो चाहिँ किन चाहिँ रात परेको, किन दिन भएको भन्ने कुराको चाहिँ एउटा अनुभूति पनि हुनु पर्यो होइन। अब यसले चाहिँ हामीलाई अध्यात्मले चाहिँ यो नकारात्मक कुराहरू पक्ष भनेको त खासमा त मैले चाहिँ देख्दिनँ हेर्नु, किनभने हामीले एउटा त तत्त्वसँग नजिक गराउँछ हामीलाई होइन, प्रकृतिसँग नजिक गराउँछ, हावा पानी खोला नाला होइन, पृथ्वी तत्त्व भयो, जल तत्त्व भयो, अग्नि तत्त्व भयो, तत्त्वसँग नजिक रहेर तपाईँ जब तपाईँलाई भन्दाखेरि अचम्म लाग्छ होला, जस्तो तपाईँलाई जब अग्नि तत्त्वमा तपाईँले पारङ्गत हुनुभयो भने आगोले तपाईँलाई पोल्दैन, आगोले पोलेको पनि तपाईँलाई प्रेमपूर्वक लाग्छ कि।
एकदम त्यस्तोसम्म हुन्छ है। ए
जसरी तपाईँलाई माया गर्दा अरूलाई चाहिँ प्रेमपूर्वक लाग्छ नि, आगोले पोल्दा पानीमा बग्दा पनि तपाईँलाई प्रेमपूर्वक लागेपछि पानीको काम बगाउने हो, बगाउँछ, आगोको काम पोल्यो, उसको धर्म त छोड्दैन नि त उसले होइन।
एकदम।
भनेपछि पृथ्वीले पृथ्वीको धर्म छोड्ने भने कुनै चिज उब्जनी नै हुँदैन नि,
बरु मान्छेले पो आफ्नो धर्म छोडाएछ त है।
आफ्नो धर्म हो त। पृथ्वी तत्त्वले तपाईँको चाहिँ बिउलाई चाहिँ छर्दैपछि उम्रिने काम उसको धर्म छोडिदियो भने त उम्रिँदै उम्रिँदैन, उम्रिन्छ त उम्रिँदैन।
अनि
भनेपछि धर्म कसैले पनि छोडेको छैन। धर्म छोड्ने भनेको हामीले त्यो पनि केही क्षणको लागि मात्रै भन्छु है म चाहिँ, अज्ञानताले भरिउन्जेलसम्म मात्रै मान्छेले।
त्यही हो।
तपाईँले पनि
होइन, इन्लाइटमेन्ट तपाईँको उज्यालो भइसकेपछि त उज्यालै उज्यालो भइहाल्यो नि होइन।
उज्यालोमा पुगिहाल्यो नि। उसले जबसम्म ऊ चाहिँ एउटा अन्धकारमय चाहिँ सल्लाह, अन्धकारमय चाहिँ सङ्गत, अन्धकारमय चाहिँ सम्बन्धमा जब ऊ बसिरहन्छ तबसम्म उसको जीवन दबिरहन्छ हेर्नु होइन, कुनै ठाउँमा
त्यही त हो, एकदम। होइन, तपाईँले भने जस्तो हरेक मानसिक रोगीले म रोगी हो भन्ने थाहा पाउने बित्तिकै उसले उपचार खोज्न गइहाल्छ नि।
गइहाल्छ, हो निको पनि भइहाल्छ।
उपचार खोजेपछि निको पनि भइहाल्छ होइन।
यस्तो छ तपाईँको, जब एउटा त कुरा के हो भने मान्छेले कर्म के के गर्छ थाहा छैन, आफूले आफूलाई कमजोर हो भनेर स्वीकार गर्नु हुँदैन। स्वीकार गर्ने बानीले गर्दाखेरि म गिल्टी फिल धेरै जस्तो यहाँ आइपुग्ने पनि गिल्टी फिल गरेरै हो। कर्म त गरिसकेको हुन्छ उसले, कहिले कहिले गर्यो कर्म, अहिले आएर रिजल्ट देखिन्छ हेर्नु, काम पहिले गरिसकेको छ, रिजल्ट अहिले आउने हो।
त्यही त हो,
जे रोपेको छ त्यही फल्ने त हो नि होइन।
एकदम हो,
उसले नराम्रो कर्म गरेको छ, नराम्रै फल फल्छ। अहिले भ्रष्टाचारीहरूको बिचौलियाहरूको त्यही त हुने हो नि।
एकदम।
भागारे भाग किन भयो भन्दाखेरि निन्द्रा छैन, चैन छैन, उनीहरू नराम्रै काम गर्थे त्यतिखेर, त्यही भएर अहिले रिजल्ट पनि नराम्रै आयो भनेपछि अब तर नराम्रो गरेको थिएँ के, अब त्यसको मतलब मेरो जीवन सकियो त होइन, त्यो फेरि उठ्न सकिन्छ।
निन्द्रा छैन, चेन छैन है।
फेरि उठ्नको लागि चाहिँ कहाँ आउनु पर्यो?
त्यही त।
अध्यात्ममा आउनु पर्यो, अध्यात्मलाई बुझ्नु पर्यो, अगाडि बढ्ने क्रियाहरू पनि हुन्छ होइन।
अनि त्यसको फल भोग्ने अनि फेरि अगाडि बढ्ने, त्यही त।
अब अगाडि
अनि गुरुदेव अलिकति प्रसङ्गमा हामी ठ्याक्कै थियौँ होइन। अब तपाईँको चाहिँ भनौँ न के छ उहाँको सम्भावना, अब उच्च पदस्थ अथवा होइन राष्ट्रपति बन्न सक्नु?
हजुर मैले त देख्दिनँ होइन, अब मैले त उहाँको बारेमा भनिहालेँ, मैले त देख्दिनँ उहाँ पुनः चाहिँ राष्ट्रपति हुने त्यस्तो खालको होइन योगहरू देख्दिनँ। एउटा सम्भावना चाहिँ थियो उहाँ शान्त नै रहिरहनु भएको भए, किनभने 5 नम्बर भनेको चाहिँ बुद्धको नम्बर हो होइन।
ए
बुद्धले शान्ति शान्ति अनि फेरि शान्ति रहु भन्छ क्या, त्यो शान्त
ए हजुर। ए शान्त हुँदाखेरि उहाँको साग चाहिँ अब अहिले भन्दा बेटर हुन्छ होइन।
बेटर हुन्थ्यो, अझै पनि हुन्छ होला होइन। तर उहाँले चाहिँ शान्त शान्त अनि फेरि पनि शान्त नै हुनुपर्छ कि, किनभने उहाँहरूले चाहिँ एउटा यो समयमा, यो उमेरमा, यो काल परिस्थितिमा होइन, यो समयमा आएर चाहिँ उहाँहरूले आक्रोश, उहाँहरूको जीवनमा त के के भयो भयो त होइन, कति राम्रो भयो होला
एकदम त्यही त। होइन, कथम कदाचित तपाईँको यो सरकारले उहाँलाई नै चाहिँ अब फेरि ल्याउने कन्डिसन भयो, राष्ट्रपति बनाउने कन्डिसन भयो भने तयारी पनि हुनु पर्यो होइन।
हुनु पर्यो, तर शान्त रहनु पर्यो होइन। उहाँ यस्तो के उहाँले चाहिँ कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने शान्त रहेर पनि जाहेर गर्न सकिन्छ कि होइन। कतिपय कुराहरू चाहिँ आफ्नो इच्छाहरू, आफ्नो ऊहरू, जस्तो हामी पनि हामीले गुरुहरूलाई पनि त्यही भन्छौँ कि कतिपय गुरुहरूलाई होइन, माताहरूलाई गुरुहरूलाई है, शान्त रहने क्रिया नै थाहा नपाएर उहाँहरू उग्र भइरहनु भएको हुन्छ कि, आफै छटपटाइरहनु भएको हुन्छ होइन।
एकदम हो, छटपटाइरहेको हुन्छ
अनि उहाँहरू अब प्रतीक भनेको सबैले उहाँलाई हेरिरहनु भएको हुन्छ हेर्नु, तर उहाँहरू शान्त पनि रहन सकिरहनु भएको हुँदैन है।
एकदम हो,
त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई एउटा भन्ने अब आफू त त्यस्तो छ, अब फलानालाई के गर्ला भन्ने पनि उहरू हुन्छ।
त्यही त।
त्यसले गर्दा त्यही कुरा अहिले हाम्रो सुशिला कार्की अब महामहिम अब भनौँ न उहाँलाई
अनि हो नि, मान्छेको एउटा साग कमाउन तपाईँको चाहिँ एकदमै गाह्रो छ।
वर्षौँ समय होइन, एउटा
र अब तपाईँको भनौँ न केपी बालाई हिजो अब तपाईँको सबले केपी बा केपी बा भन्थ्यो होइन, बा भने पनि तपाईँको एउटा सम्मान हो नि त होइन।
I love you बा भन्दै बाटामा हो त हो,
अब उहाँले पनि अब तपाईँको म बा होइन, तपाईँहरूको अब अर्कै बा हो भने देखाउने त होइन।
अर्कै बा देखाउने त त्यही त हो। त्यो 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 सम्मानलाई चाहिँ उहाँले अलिकति आफै इरिटेसन भए जस्तो होइन, आफै चाहिँ एउटा भित्र एउटा काहीँ न काहीँ असन्तुष्टिको ऊ चाहिँ तुस चाहिँ त्यहाँ देखियो कि
त्यही त, कतै अब म चाहिँ आमा हुन सक्षम पो छैन भन्ने खालको पो प्रस्तुतिकरण देखियो कि बाहिर।
छैन कि होइन, त्यो त तुस हुन्छ नि एउटा, त्यो तुस चाहिँ उहाँले देखियो उहाँबाट।
त्यही त।
अब त्यो कुराहरूले चाहिँ उहाँको अहिले नम्बरको हिसाबले, न्युमरोलोजीको हिसाबले चाहिँ उहाँ 7 2 9 चाहिँ एउटा 9 नम्बरको चाहिँ एउटा ऊर्जा भयो। Will power एकदमै राम्रो कि उहाँको चाहिँ will power राम्रो र एक्सन ओरिएन्टेडमा।
अनि अब त्यो तपाईँको हेर्नु, त्यो इन्टरभ्यू हेर्नु जम्मा जम्मी 30 सेकेन्ड जति होला होइन।
हजुर
त्यही 30 सेकेन्ड मौन बस्दिएको भए उहाँले यति गाली गलौज दुनियाँ हुँदैन थियो नि त होइन।
आउँदैन थियो, सही हो। किनभने मान्छेले त्यही भएर एउटा काम त जसले नि केही न केही गरिरहेकै हुन्छ हेर्नु, कुनै समयमा कोही पनि खाली बसिरहेको हुँदैन नि। एउटा गोठालाले पनि बाख्रा हेरिरहेको हुन्छ, हलीले पनि जोतिरहेको हुन्छ, खनिरहेको होला होइन।
त्यही त हो। हजुर
कसै न कसैले के कर्म त आफ्नो आफ्नो सबैले यो संसार यो पृथ्वीमा जन्मेपछि गरिरहेकै हुन्छन् होइन।
बोल्ने पनि बोलिरहेकै हुन्छ, हामी पनि बोलिरहेछौँ, तर बोल्दाखेरि मैले के बोलिरहेको छु, यसको रिजल्ट के हुन्छ भन्ने कुराहरू आकलन पनि गर्नुपर्छ। यति हुँदाहुँदै पनि कतिपयले चाहिँ अब यो साइबर खै के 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 ऊहरूको उद्देश्यले चाहिँ बिचका काटेर थोरै थोरै क्लिपहरू हालेर होइन, त्यसलाई चाहिँ अब यो चाहिँ फटा नै हो भनेर चाहिँ प्रमाणित गर्न खोज्ने होइन, त्यस्तो पनि हुँदो रहेछ हुन चाहिँ है।
ए हजुर हो, त्यही त हो। अनि त्यसको शिकार धेरैजना भएको छ तपाईँको।
त्यो हो, त्यो बिचमा चाहिँ अब लगेर हालिदिने। अझ एआईको जमाना छ फेरि, एआईले चाहिँ यसको फोटोबाट भिडियो चाहिँ हाल्दैन भने बनाउनु भने बनाइदिइहाल्छ होइन।
एकदम
अब कस्ता कुरालाई विश्वास गर्ने, कस्ता कुरालाई विश्वास नगर्ने भन्ने पनि मान्छेहरू अन्यलमा छन् हेर्नु होइन।
अब तपाईँलाई बदनाम गराउनु छ भने ठ्याक्कै तपाईँकै आकृति, तपाईँकै भोइस होइन, सबै कुरामा चाहिँ निकालेर तपाईँलाई ब्ल्याकमेल गर्न सक्छ।
भए निकालेर चाहिँ उनीहरूले चाहिँ अब भाइरल गराएर आउँछ हेर्नु होइन। तर मलाई अहिलेसम्म भाइ त्यस्तो ब्ल्याकमेल यस्तोको शिकार त म भएको पनि छैन। म एउटा अध्यात्ममा लागेको मान्छे, मसँग छँदा पनि छैन। कसैलाई केही इच्छा लाग्छ भने तपाईँहरूलाई त हामी फलफुल प्रसाद केही छ भने खाउँ है भनेर पठाउने मान्छे होइन।
एकदम हो नि,
मलाई त्यो खासै त्यस्तो ऊ त डर त लाग्दैन मलाई केहीबाट पनि। तर पनि एउटा भनौँ न एउटा गलत दुरुत्साहित तरिकाले चाहिँ नि अब यस्तो कुराहरू नहोस् नै भन्न चाहन्छु म आफूले।
एकदम। होइन भनेपछि गुरु जस्तो भनौँ न, अब एक हिसाबले कसैले गल्ती गरिहाल्यो अथवा चाहिँ के अरे त्यस्तो किसिमको एउटा ट्रोलको शिकार भयो, गालीको बर्सात हुन थाल्यो भने यसलाई सम्हाल्ने कसरी? अब यो पनि त उपाय होला।
होइन, एउटा त कस्तो भने जस्तो तपाईँ त्योतिर नजानु न, तपाईँको घरमा तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको बुवा, तपाईँको आमासँग कुरै मिलेन, केही गरे पनि मिलेन, मार्ने काट्नेमा कुरो गइसक्यो, त्यहाँबाट शान्ति पाउनु कसरी होइन? त्यो पनि अवस्था। यो त पछाडिको कुरो हो, यो त मैले चाहेर आइरहेको मिडियामा। म चुप लाएर नबोलिकन मुखमा मास्क लाएर हिँड्यो भने म मिडियामा यसरी बोल्न सक्थेँ र भने होइन।
त्यही त,
मलाई गाली गलोज आउँछ भनेर आउँछ भन्ने मलाई पहिला त्यति थाहा थिएन होला, अहिले आएपछि थाहा भयो होला।
एकदम
यो त म आफैले सिर्जना गरेको प्लेटफर्म हो नि त होइन।
त्यही त हो।
आफैले संसार त्यसमा म आफू आएको हो नि त, अरूले मलाई खोजेर ल्याएको होइन नि त।
होइन, तपाईँले खनेर रोपिसकेपछि कि बिउ फल्छ कि झार फल्छ होइन?
झार फल्छ भनेपछि अब शान्ति कसरी पाउने भन्दाखेरि एउटा चाहिँ यो कुराहरूबाट टाढा रहेर नै भयो, किनभने उनीहरूबाट डिस्टेन्स बनाउनु पर्यो। डिस्टेन्स भनेको जस्तो या त अब त्यो उसलाई डर लाग्छ काहीँ न काहीँ, अब आत्तिने, डराउने, अरूले गाली गलोज गरेको हिसाबले चाहिँ ऊ मन आत्तिने होइन, अब उसले चाहिँ बेइज्जत भएको भन्ठान्ने होइन,
त्यही त हो। सबभन्दा बढी भूमिका त वातावरणको हुन्छ। फेरि हाम्रो वातावरण कस्तो छ भने तपाईँको त्यही चिज चाहिँ ल्याएर देखाएको देखाइ गर्ने, तपाईँलाई टर्चर गरे गरे गर्ने।
वातावरणको हुन्छ, देखाएको देखाइ गर्ने हुन्छ, गरे गरे गर्ने हुन्छ हेर्नु होइन। यसले गर्दाखेरि यसमा पनि तपाईँको यो अध्यात्म अनि मेडिटेसनले धेरै ठुलो काम गर्छ जस्तो लाग्छ मलाई है। किनभने अध्यात्म भने अध्यात्ममा आउनु, अध्यात्मलाई बुझ्नु, शान्ति प्रिय हुनु भनेको चाहिँ यो भक्ति मार्ग होइन कि यो फेरि यो भनेको चाहिँ भक्ति मार्ग भनेको चाहिँ पूजाआजा गर्नु होइन, यसलाई भक्ति मार्ग भन्छ होइन। अध्यात्म भनेको चाहिँ संसारलाई बुझ्ने कि संसारलाई बुझ्नु पर्यो। जब तपाईँ माथि बसेर बुझ्न थाल्नुहुन्छ नि, माथि बसेर त्यो चिलले होइन, त्यो चिलले चाहिँ तल बसेर हेर्नु सबैलाई यत्र यत्र देख्छ कि उसले होइन।
त्यही त हो,
तब उसले के के गरिरहेको छ उसलाई मतलब पनि हुँदैन, आफ्नै दुनियाँमा हिँडिरहेको हुन्छ उसले होइन। अब उसलाई मतलब पनि हुँदैन मान्छेले के गरिरहेको छ भनेर होइन।
त्यही त हो,
भनेपछि यहाँ चाहिँ जब तपाईँ चेतनाको हिसाबले जब माथि उठ्नुहुन्छ नि, अनि तल कसले के गर्छ त्यो चाहिँ गौण हुन्छ कि त्यो विषयलाई खासै उठान गर्नुपर्ने जरुरी हुँदैन। तर जसले चाहिँ त्यही कारणले म चाहिँ बर्बाद हुन्छु, मेरो जिन्दगी सिद्धियो भनेर चाहिँ जुन जसले चाहिँ एउटा आफूले आफूलाई चाहिँ एउटा हेरेसमेन्ट गराएर कसैले त आत्महत्या, अहिले पनि हामीले कुरा गऱ्यौँ नि होइन, आत्महत्या गर्छन्, ऊ गर्छन्, त्यो पर्दैन।
एकदम
तपाईँ आनन्द ब्रेथिङ गर्नुहोस्, लामो सास फेर्नुहोस्, लामो सास छोड्नुहोस्, बिहान गर्नुहोस् सकेसम्म। यो चाहिँ बिहानको समयलाई चाहिँ एउटा अमृत समय भन्छ कि होइन। अब जस्तो बिहानको समयलाई जब तपाईँ उठेर चाहिँ होइन प्राणायाम गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, यसलाई चाहिँ आजको दिनलाई चाहिँ म राम्रो बनाउँछु भनेर तपाईँले उद्देश्य राम्रो बोकेर अगाडि हिँड्नुभयो भने होइन, हिजोको कर्मले त अब मैले पनि कति नराम्रो गरे नि हुनसक्छ, कतिवटा नराम्रो लागेको पनि हुनसक्छ, जो मलाई नै थाहा नभए नि हुनसक्छ होइन, ठिक लाग्यो गऱ्यो, तर त्यही कुराले चिन्ता बोकेर भारी बोकेर चाहिँ पछाडि दुई चार भारी दुई चार बोरा बनाएर होइन टाउकोमा बोकेर हिँडेर त म सधैँ त्यो पीडित हुने भयो नि त होइन।
त्यही त हो नि। अथवा त्यो बेलामा ठिक लाग्यो गर्यो, त्यही त हो,
यस्तो पीडाहरूबाट मुक्त कसरी हुने भन्नको लागि चाहिँ यो ध्यान र मेडिटेसन नै हो। र अर्को हुन्छ त्राटक। त्राटकको पनि एउटा विधि हुन्छ होइन। त्राटक भनेको चाहिँ जस्तो तपाईँले आँखाले कुनै बत्तीमा अथवा केहीमा हेरिरहेर लगातार हेरिरह्यो भने हाम्रो भित्तामा पनि कहिलेकाहीँ हामीले देख्नुहुन्छ नि यहाँतिर होइन, यो चाहिँ हाम्रो जस्तो भित्तामा अथवा बत्तीमा हेरिरहेर हामीले त सूर्य त्राटकै गर्छौँ होइन।
एकदम।
अनि त्यसमा हेरिरह्यो भने तपाईँका त्यस्ता पीडाहरू चाहिँ एकदम कस्तो भने जलेर नष्ट हुन्छ। त्यस्तो खालको कुराहरू चाहिँ आगोले मात्रै जलाउन सक्छ कि कुनै जस्तो
ए त्यो मनका विकारहरू चाहिँ निकाल्न सकियो तपाईँको है।
सक्यो एकदम एकदम।
पक्कै पनि अब तपाईँको चाहिँ अब कसैले कन्फ्युजन छ, राम्रो हिसाबले गर्न जान्नुभएको छैन भने गुरुलाई सम्पर्क गर्दा नि भइहाल्यो होइन?
सम्पर्क गर्नुभयो हुन्छ। यस्तो कुराले त कतिपय आउनु पनि हुन्छ, घन्टी नै बग्निसकेको हुन्छ, उहाँहरूको शरीरभित्र बज्ने भइसकेको हुन्छ है, त्यस्तो पनि आउनुहुन्छ।
त्यही त,
उपचार त हुन्छ, हामीले गरिरहेको हुन्छौँ है। अब यो कुराहरूले पनि कस्तो हुन्छ भने अध्यात्ममा चाहिँ हामी छिटो छिटो बोल्छौँ, धेरै लामो लामो प्रोसेसहरू हुन्छ क्या। यसमा चाहिँ अब क्रियायोग भन्छ यसलाई होइन।
त्यही त हो,
क्रियायोग भनेको तपाईँलाई जस्तो मैले अहिले यहाँ ब्रेथिङको प्रोसेस मात्रै देखाउन थालेँ भने आधा घन्टा, 45 मिनट, 1 घन्टा लाग्छ हेर्नु है। यो छोटो पिरियडमा सबै कुरा भनेर त साध्य हुँदैन। भनेपछि यो चाहिँ यहाँहरू यदि यहाँहरू सिक्न चाहनुहुन्छ, अध्यात्ममा आउन चाहनुहुन्छ होइन, आफ्नो स्वस्थ जीवन जिउन चाहनुहुन्छ, एउटा प्रकृतिसँग नजिक हुन चाहनुहुन्छ भने सिक्न जसले पनि पाउँछ क्या, कसै लाज मान्नै पर्दैन नि त होइन।
एकदम हो नि,
जसले चाहिँ नि सिकेर म चाहिँ नि केही न केही स्वस्थ रहन चाहन्छु, मैले चाहिँ नि यो पीडारहित जीवन बिताउन चाहन्छु जस्तो लाग्छ भने मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो। यसमा वाट्सएपबाट पनि जोड्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। तर यहाँहरूमा एउटा डेडिकेसन चाहिँ के हुनु पऱ्यो भने गरी छोड्छु म, जस्तो गरी छोड्छु भन्नेले चाहिँ म जसरी पनि यो हुन्छु भन्ने ऊ चाहिँ हुनु पऱ्यो क्या, उद्देश्य चाहिँ हुनु पऱ्यो।
एकदम।
नभए के हुँदो रहेछ भन्ने जिस्काउने पाराले अध्यात्ममा जिस्किने भन्ने अप्सनै हुँदैन कि, त्यस्तो अप्सन नै हुन्न, हुँदैन।
मिस कल गर्न थाल्यो भने कल हुँदैन,
किनभने उहाँहरूले पनि केही न केही साँच्चै मलाई पीडा छ, म निस्किन नै चाहन्छु, साँच्चै म जाँड खाइरहेको थिएँ हिजोको दिनसम्म, अब चाहिँ म पक्का छोड्छु भनेर पछि तर के गर्नुपर्छ मैले भन्दाखेरि चाहिँ मलाई सोध्न पाइयो होइन, होइन।
एकदम।
तर अब उहाँ गइहेरौँ होइन, छोडे छोडिन्छ, नछोडे छोडिँदैन भन्ने हिसाबले चाहिँ त्यो चाहिँ।
यसो गइहेरौँ अब छोडीको। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।